नेपालका प्रत्येक समुदायको भाइ टिका मनाउने तरिका फरक हुन्छ। बाहुन, छेत्री, मैथली र तामाङ समुदायमा दिदीबहिनीहरूले दाजुभाइको निधारमा सप्तरङ्गी टीका लगाएर फुलको माला लगाउँछन् र दीर्घायु र सुरक्षाको आशीर्वाद दिन्छन्। तर नेवार समुदायमा भाइ टिकालाई किजा पूजा भनिन्छ, जसमा दिदीबहिनीहरूले दाजुभाइहरूलाई पूजा गर्नलाई मण्डप बनाएर त्यही मण्डपमा आआफ्नो चलन अनुसार पूजा गरिन्छ। नेवारहरूले सप्तरङ्गी टीका लगाउँदैनन्। अक्षता, अबिर, दही, चिउरा र पानी राखेको रातो जाकी चिन्ह लगाउँछन्। हरेक समुदायको भाइ टिका मनाउने तरिका फरक भए पनि भाइ टिका दाजुभाइ दिदीबहिनीको माया र सम्मानको प्रतीक हो। भाइ टिका पर्वले दाजुभाइ र दिदीबहिनीको माया र सम्मानलाई बलियो बनाउने मात्र होइन, हाम्रो सांस्कृतिक धरोहरलाई उजागर पनि गर्छ। तपाईले भाइ टिका कसरी मनाउने गर्नुभएको छ? तल कमेन्ट गर्नुहोस्। भाइटिकाको शुभकामना।